दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, यस्तो छ सरकारको नीति तथा कार्यक्रम के के छ त आउनुहोस् यसमा सम्पूर्ण जानकारी। राष्ट्रपतिले नीति तथा कार्यक्रम पढ्दा अर्थमन्त्री निद्रामा। राष्ट्रपतिद्वारा नीति तथा कार्यक्रम प्रस्तुत भइरहँदा प्रधानमन्त्री बाहिर, आखिर किन बाहिर त आउनुहोस् यसमा पनि विशेष रिपोर्ट छ। दर्शकवृन्द, देउबा र शेखर समूहका 19 जना केन्द्रीय सदस्यमा मनोनित। पुराना पार्टीहरू विश्वभर सङ्कटमा छन्। गगन थापाको सनसनीपूर्ण खुलासा, आफ्नै मोबाइल माग्दा साथीले गरे हत्या। दर्शकवृन्द, करको दर घटाउने सरकारको घोषणा, ट्रम्पद्वारा युद्ध अन्त्य गर्ने इरानी प्रस्ताव अस्वीकार, तेलको मूल्य बढ्यो। सुकुम्बासी बस्तीमा ज्यान गुमाएका नागरिकको जिम्मा सरकारले लिनुपर्छ, खुसबु ओलीको भनाई। हर्क साम्पाङको प्रश्न, बजेट राष्ट्रिय बजेट हो कि राष्ट्रिय स्वतन्त्र पार्टीको बजेट, आखिर किन यस्तो भने त आउनुहोस् यसमा पनि विशेष रिपोर्ट छ। र आगामी दशकमा 30,000 मेगावाट विद्युत उत्पादन गर्ने सरकारको लक्ष्यबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो भिडियो के कस्तो लाग्छ, सल्लाह सुझाव र प्रतिक्रिया भई कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला र हाम्रो मेहनतको लागि एउटा सानो लाइक पनि गर्नुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, राष्ट्रपति रामचन्द्र पौडेलले सरकारको आगामी आर्थिक वर्ष 2083-84 नीति तथा कार्यक्रम सङ्घीय संसद दुवै सदन संयुक्त बैठकमा प्रस्तुत गर्नुभएको छ। सङ्घीय संसद भवनमा बसेको प्रतिनिधि सभा र राष्ट्रिय सभाको संयुक्त बैठकमा उनले नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको छ। दर्शकवृन्द, सरकारले मध्यमवर्गीय परिवार माथिको बोझ घटाउने नीति लिएको छ। राष्ट्रपति रामचन्द्र पौडेल मार्फत सरकारले सङ्घीय संसदमा प्रस्तुत गरेको नीति तथा कार्यक्रममा मध्यमवर्गीय परिवारमाथिको बोझ घटाउने जनाएको छ। करका संरचना पुनरावलोकन गर्दै उद्यमी तथा मध्यमवर्गीय माथिको बोझ घटाइन्छ नीति तथा कार्यक्रममा भनिएको छ। साथै सरकारले सबै आर्थिक कारोबारले डिजिटल प्लेटफर्म आबद्ध गरी नगद रहित पारदर्शी व्यवस्था अपनाउने जनाएको छ। सरकारले वर्तमान सरकार गठनसँगै राजनीतिक स्थिरता कायम भएको दावी समेत गरेको छ। साथै सरकारले सुशासन समृद्ध नेपालको आधारशिलाका रूपमा ग्रहण गरेको जनाएको छ। साथै भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता र सार्वजनिक सेवा सुधार गरिँदैछ। दर्शकवृन्द, यता प्रतिनिधि सभा र राष्ट्रिय सभा सोमबार बसेको संयुक्त बैठकमा राष्ट्रपति रामचन्द्र पौडेलले आगामी आर्थिक वर्षका लागि नीति तथा कार्यक्रम वाचन गरिरहँदा प्रधानमन्त्री बालेन शाह उठेर हिँडिदिएका छन्। संसद रोस्टरमा पुगेर नीति तथा कार्यक्रम पुस्तक हस्तान्तरण गरेर आफ्नो आसनमा फर्किएका प्रधानमन्त्री शाह केही बेरमा निस्किएर हिँडे। प्रधानमन्त्री संसद जुरुक्क उठेर हिँडेपछि सांसदहरू पनि चकित परेका छन्। राष्ट्रपति सम्बोधन गरेको बेला सामान्य मर्यादा समेत हेक्का नराखी प्रधानमन्त्री हिँडेपछि सांसदहरूले विरोध सुरु गरेका छन्। नेपाली कम्युनिस्ट पार्टी प्रमुख सचेतक युवराज दुलालले प्रधानमन्त्री बालेनले अमर्यादित, अभद्र र गैर जिम्मेवार प्रवृत्ति देखाएको भन्दै कडा आपत्ति जनाएका छन्। राष्ट्रपति पौडेल आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम पढिरहेको बेला प्रधानमन्त्री बीचमै जुरुक्क उठेर हिँडेपछि दुलालले आपत्ति जनाएका छन्। उनले आफ्नै सरकारले बनाएर राष्ट्रपतिका हस्तान्तरण गरेको नीति तथा कार्यक्रम पुरा सुन्दै नसुनी प्रधानमन्त्री हिँड्नु अमर्यादित र आपत्तिजनक रहेको बताएका छन्। दर्शकवृन्द, आफूले तयार गरेको राष्ट्रपतिले हस्तान्तरण गरेको सरकारको नीति तथा कार्यक्रम वाचन गरिरहँदा प्रधानमन्त्री बालेन शाहले संसद छाडेर हिँड्नु अमर्यादित, अभद्र र गैर जिम्मेवार प्रवृत्ति हो। उनले भने आफ्नै सरकार कार्यक्रम पनि पुरा नसुनी संसद हिँड्नु आपत्तिजनक भएको उनको भनाइरहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। राष्ट्रपति रामचन्द्र पौडेलले सदन संयुक्त बैठकमा सरकारको नीति तथा कार्यक्रम वाचन गरिरहँदा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले निदाएका छन्। दर्शकवृन्द, सोमबार राष्ट्रपति रामचन्द्र पौडेल संसद दुवै सदनमा सरकारको नीति तथा कार्यक्रम वाचन गर्दा मन्त्री वाग्ले निदाएका हुन्। बैठकमा प्रधानमन्त्री बालेन शाहसँगै आसन ग्रहण गरेका वाग्ले निदाउन पुगेका छन्। दर्शकवृन्द, स्वर्णिम वाग्ले निदाएपछि प्रतिपक्ष र विपक्षी दललाई कुरा काट्ने बाटो नै खुलेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, राष्ट्रिय प्रजातन्त्र पार्टीको प्रमुख सचेतक खुसबु ओलीले सुकुम्बासी बस्ती हटाउने क्रममा ज्यान गुमाएका दुई नागरिकको नैतिक जिम्मेवारी सरकारले लिनुपर्ने बताएकी छिन्। सोमबार प्रतिनिधि सभा बैठकमा बोल्दै उनले सुकुम्बासी बस्तीमा डोजर चलाउँदा उत्पन्न पीडाका कारण दुईजनाको मृत्यु भएको उल्लेख गर्दै त्यसको जिम्मेवारी सरकार र राष्ट्रिय स्वतन्त्र पार्टीले लिनुपर्ने जिकिर गरेकी छिन्। प्रमुख सचेतक ओलीले सरकारले मानवीय संवेदनशीलता व्यवस्था गरी बस्ती हटाएको आरोप लगाएकी छन्। उद्धार वा व्यवस्थापनको नाममा काम गरिरहेको भए पनि पहिले लगत सङ्कलन र वैकल्पिक व्यवस्थापन गर्नुपर्ने उनको भनाइ थियो। उनले सरकारले साम्च छलेर अध्यादेश ल्याएको भन्दै आपत्ति जनाइन्। प्रतिनिधि सभालाई छायामा पार्ने र कठपुतली बनाउने प्रयास भइरहेको आरोप समेत उनले लगाएकी छन्। ओलीले सुकुम्बासी बस्ती हटाउनु अघि उचित व्यवस्थापन नगर्नु सरकारको गम्भीर कमजोरी भएको कडा टिप्पणी समेत गरेकी छन्। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले सरकारले ल्याउने बजेटबारे प्रतिपक्षीसँग छलफल नगरेको भन्दै आलोचना गरेका छन्। सोमबार प्रतिनिधि सभा बैठकमा बोल्दै साम्पाङले प्रतिपक्षी दलसँग छलफल नगरी एक्लो रूपमा बजेट ल्याउन लागेको आरोप लगाउँदै यो बजेट राष्ट्रिय बजेट हो कि राष्ट्रिय स्वतन्त्र पार्टी रासोको बजेट हो भन्दै प्रश्न गरेका थिए। राज्य ढुकुटी भएकोले सबैसँग छलफल गरेर बजेट बनाउनु पर्नेमा जोड दिएका छन्। उनले भने यो बजेट राष्ट्रिय बजेट हो कि राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको बजेट हो? बजेट सरकार र सरकारमा बस्ने गोजीको पैसा हो। राष्ट्रिय ढुकुटी भए प्रतिपक्षसँग सल्लाह गरेर सबैतिरको जनताको सेवा सुविधा समाधान गर्ने गरी बजेट बनाउनु पर्ने होइन र भन्दै उनले प्रश्न गरेका छन्। उनले सरकारले लिएको ऋणको औचित्य पुष्टि गर्न आग्रह गर्दै विदेशी ऋण लिने विषय संसदमा छलफल गर्न समेत माग गरेका छन्। दर्शकवृन्द तारन्तार रवि र बालेन सरकार विरुद्ध हर्क साम्पाङले आगो उकल्दै आएका छन्। दर्शकवृन्द चितवनको भरतपुरबाट आयो नसोचेको खबर। भरतपुर अटो वर्कसप काम गर्ने युवकलाई मोबाइलको नियममा हत्या गरिएको खुलेको छ। भरतपुर वडा नम्बर 7 मा रहेको सम्भव अटो वर्कसपमा काम गर्ने 30 वर्षका आशिष खनालको मोबाइल फिर्ता माग्दा आफ्नै साथीले हत्या गरेको खुलेको छ। दर्शकवृन्द वैशाख 22 गते राति 11 बजे 25 मिनटमा खनालका साथी कृष्ण भने कृष्णबहादुर खड्काले हत्या गरेको खुलेको छ। चितवन प्रहरी प्रमुख एसपी गोविन्द पुरीका अनुसार गैडाकोट नगरपालिका वडा नम्बर 17 बस्ने खड्काले र हत्या गरेको युवक खनालको मोबाइल फोन मागेका थिए। तर मोबाइल माग्दा खड्काले आफ्नो पैसा फिर्ता गर्नुपर्ने भनेपछि दुवै साथीबीच विवाद बढ्दै गएको थियो। प्रहरीसँग खड्काले कति पैसा फिर्ता गर्नुपर्ने थियो भन्ने चाहिँ खुलाएका छैनन्। खनालले किस्ताबन्दीमा किनेको सामसुङ S21 5G phone कृष्णले प्रयोग गरेका थिए। उनीहरूबीचको विवाद बढ्दै गएपछि एक अर्कामा आरोप प्रत्यारोप बढ्दै गएको सम्भव अटो वर्क्सका सहकर्मीले पनि बताएका छन्। दर्शकवृन्द खनालसँग मोबाइल फोन नभएपछि अटो सेन्टरले नै पुरानो फोन बनाएर प्रयोग गर्न दिएको थियो। तर आशीले पटक पटक कृष्णसँग फोन माग्दा नदिएपछि गाली गलौज बढ्दै गएर कुटाकुट हुँदै मृत्यु भएको घटना देखिएको छ। उनीहरूसँग 6 वर्ष यताका साथी थिए। प्रहरीका अनुसार 23 गते राति कृष्ण एक साथीहरूसँग मोटरसाइकलमा खनाल काम गर्ने वर्कसप अगाडि पुगेका थिए। फोन गरेर बाहिर निस्किन दबाब दिएपछि वर्कसप कम्पाउन्डबाट उफ्रिएर बाहिर निस्किएका आशिषलाई उनैको हातमा रहेको गाडीको नट कस्ने स्क्रुले पटक पटक पेट तथा छातीमा कृष्णले हानेको देखिएको प्रहरीले जनाएको छ। एसपी पुरीका अनुसार मध्यरात पनि आशिषको ज्यान गएको भरतपुर अस्पताल चिकित्सकले जनाएका छन्। साथीको हत्या गरेको कृष्ण भने काशीको पोखरा महानगरपालिका 15 वर्षीय सम्राट गुरुङको सहयोगमा लुकीछिपी बसेका थिए। प्रहरीले खड्कालाई प्रहरी निरीक्षक दीपक खड्का नेतृत्व टोलीले पोखरा 8 को सभागृह चोकमा रहेको अशोक होटलको तेस्रो तलाबाट आइतबार बिहान पक्राउ गरेको छ। दर्शकवृन्द उनलाई ज्यान मार्ने कसुरमा मुद्दा अनुसन्धान अघि बढाइएको प्रहरीले जनाएको छ। साथीको हत्या गर्ने कृष्ण जिल्ला अदालत चितवनबाट म्याद थप गरी अनुसन्धान प्रक्रिया अघि बढाइएको जनाएको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेस सभापति गगन कुमार थापाले पछिल्लो समय विश्वभरका पुराना पार्टीहरू सङ्कटमा रहेको बताएका छन्। सुर्खेतमा आयोजित पार्टीको प्रदेश स्तरीय भेलालाई सम्बोधन गर्ने क्रममा सभापति थापाले पछिल्लो समय सामाजिक सञ्जालका कारण विश्वभर पुराना दलहरू सङ्कटमा रहेको बताएका छन्। सामाजिक सञ्जाल प्रभावले विश्वमै पुराना दलहरू सङ्कटमा छन्, नेपालमा मात्र होइन। उनले भने नयाँ दल र पुराना दलभित्र काम गर्ने शैली नै फरक छ, यसकारण पनि यस्तो अवस्था आएको उनले थप भने नयाँले अबको 10-15 वर्षपछि के गर्ने भनेर सोचिरहेका छन्। हामी भने विगतका 15 वर्षमा के गर्नु पर्थ्यो भनेर सोचिरहेका हुन्छौँ। सम्बोधन क्रममा सभापति थापाले आफ्नो नेतृत्व पार्टीलाई व्यापक सुधार गरेर अघि बढाउनु बताएका छन्। उनले मतदाता बदलिए पनि पार्टीका नेता र कार्यकर्ता बदलिन नहुने धारणा राखेका छन्। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेस सभापति गगन थापाले निवर्तमान सभापति शेरबहादुर देउवा र डाक्टर शेखर कोइराला समूहको 19 जनालाई केन्द्रीय सदस्यमा मनोनयन गरेका छन्। सभापति थापाले नेपाली काङ्ग्रेस विधान 2017 संशोधन सहितको धारा 21 को उपधारा 10 बमोजिम दिएका महाधिवेशन प्रतिनिधिहरूले नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समिति सदस्य पदमा मनोनयन गर्नुभएको छ। कार्यवाहक मुख्य सचिव कृष्णप्रसाद दुलालले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ।
दर्शकवृन्द, जसमा श्री महेन्द्र यादव धनुषा, श्री जीवन परिवार कास्की, श्री उमेश श्रेष्ठ चितवन, रमेश रिजाल पर्सा, सुजाता कोइराला मोरङ, दिलेन्द्र प्रसाद बडु दार्चुला, चन्द्रकान्त भण्डारी गुल्मी, अजय कुमार चौरसिया पर्सा, लक्ष्मी परियार उदयपुर, अङ्गिलु शेर्पा सोलुखुम्बु, दिनेश कुमार यादव सप्तरी, राजीव कोइराला सुनसरी, राजीव ढुङ्गाना सुनसरी, डाक्टर गोविन्दराज पोखरेल प्युठान, सुशीला मिश्र भट्ट कैलाली, नागिना यादव महोत्तरी, दिनेश कोइराला चितवन, जीवन राणा कैलाली र श्री सीता थापा थपलिया उर्मिला धादिङका रहेका छन्।